हेलो हेलो, यो थियो 26 गते दिनको बफर बनाउनु बेला है। आज बेहुली भित्र्याउने दिन हो नि त, अनि बफर बनाउनु पर्यो। बफर बनाउँदै लटझार गरिरहेको थियो। अनि म पनि अब सहयोग गरिदिनु पर्यो भन्दै अब तेलहरू लगाइदिने, अनि नाकदेखि सिन्दुर सिउँदोसम्म लाउने है हाम्रो चलन। यस्तो रमाइलो भइरहेको थियो नि। हाम्रो फुपू चाहिँ आफ्नो फुपूसँग रमाउँदै हुनुहुन्थ्यो। त्यति बेला सबैसँग मजाक गर्ने, रमाइलो गर्ने हो क्या, अनि कमेडी गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि साँझमा चाहिँ अब बेहुली आउँछ भनेपछि डेकोरेसन गर्न थालेको थिएँ म चाहिँ। अब भाउजू आउने भनेपछि त अलिअलि भाउजू भित्र्याउने भनेपछि त कामसाम पनि गर्नु परिगयो। अनि त्यसपछि यो चौका लाउने है, अर्पण पनि भन्छ कति ठाउँमा है, तराईमा त सबै ठाउँमा सबै कुरा भन्ने है, अर्पण चौका। अनि त्यही चौका बनाउँदै थिएँ म। अनि चौका बनाएँ, अनि जतिको आयो त्यतिको मैले बनाएँ। आफूलाई त जतिको आउँछ त्यस्तै त बनाउने हो नि त। अनि चौकाहरू बनाइसकेर अनि त्यसपछि आएको थियो कोठातिर डेकोरेसन गर्ने। अनि यो सबै रेडी पारेर राखेको है, तर राखेको थिएन किनकि धेरै केटाकेटीहरू थियो नि त। अनि यो चाहिँ पर्छनको लागि, अनि यो चाहिँ बेहुली भित्रिँदाको लागि सबै चामलहरू ठिक पारेको। अनि केटाकेटी धेरै थियो, त्यही भएर चाहिँ नराखेको, किनकि केटाकेटीहरू चकचक गरिरहेको थियो अनि सामान बिगारिदिन्छ नि त। अनि त्यसपछि हामी चाहिँ कोठा डेकोरेसन गर्न थाल्यौँ। धेरै त डेकोरेसन गरेको थिएन, मिडियम, किनकि हामी साँझमा यो गरिदियो क्या, बिहानदेखि गर्न मन थियो, बिहानदेखि गरिदिन्छु भनेर हामी पहिलादेखि सोचेको थियौँ। तर फर्निचर चाहिँ ढिलो आयो है, भाउजूहरूसँगै फर्निचर ढिलो आयो। फर्निचर छिटै पठाइदिएको भए खतरा डेकोरेसन गरिदिन्थ्यौँ होला। तर मिडियम आफूलाई भ्याएको जति हामीले डेकोरेसन गरिदियौँ है, ब्यालुनले अनि रोज फुलले सक्ने जति गरिदियौँ। अब उहाँहरूलाई कस्तो लाग्यो अब त्यो त भाउजू र दाइले जानुन्, प्रतिक्रिया त दिनु भएन त्यति बेला। अब अनि त्यसपछि यतिको डेकोरेसन मैले यहाँमा पनि गरिसकेको थिएँ। अनि भाउजू आइसकेको थियो। अनि हामी त्यसपछि दुरामा गयौँ, भाउजू कारमा ठ्याक्क आइपुग्यो क्या। अनि भाउजू आइसकेपछि अब पर्छनको लागि सबैजना आउनु पऱ्यो नि त, मम्मीहरू फुपूहरू सबैजना। अब किनकि पर्छन गर्ने भनेको उहाँहरूले हो, म त कान्छी भएँ, हामी त अब कान्छी बहिनीहरूले जो जो कान्छो छौँ दाइभन्दा तिनीहरूले त धेरै रसमहरू गर्नु नपर्ने क्या, जेठो जेठोले आशीर्वाद दिन्छ भन्दै, जेठोको आशीर्वाद जान्छ भन्दै क्या हाम्रो फुपू अनि आन्टी भाउजू सबैजनाले, उहाँ मेरो जेठी भाउजू है, ठुलो बुवाको बुहारी। अनि त्यसपछि दाइ भाउजूको खुट्टा धोएर अनि भित्र आएको। अनि त्यसपछि हामी रमाइलो सँगसँगै हाम्रो दाइको अब त्यसपछि आएको थियो ढोका छेक्ने बेला, यो मूल ढोकामा नि छेकेको हामीले। अनि त्यसपछि भाउजूले चाहिँ हातले चामलको लोटा भित्र घरतिर भित्रतिर झार्नुभयो, किनकि मान्छेहरू खुट्टाले गर्छ, खुट्टाले गऱ्यौँ भने त अन्नको अपमान हुन्छ नि त। कस्तो राम्रो गर्नुभयो, त्यो चाहिँ मलाई मन पर्यो है। अनि त्यो सँगसँगै अब सबैजना चुमाउने, अब यसमा म र मेरो दिदी कहीँ छैन होला, किनकि एक त बिहे गरेको मान्छे हुनुपर्छ, तर हामी त्यसमा थियौँ। अनि तर पनि हामी दाइ भाउजूभन्दा सानो, त्यही भएर यो चुमाउनु सुमाउनु सबै भनेको आशीर्वादको रूपमा हो रे। अनि सबै जेठो मान्छेले गर्नुपर्ने रे है। अनि हाम्रो दिदी भन्दै थियो, बरु जेठी भएको भए त ए यस्तो पनि सबै गर्न पाउँथ्यो भन्दै भन्दै हुनुहुन्थ्यो क्या। हुन त हो नि है, तर म सानै भएको ठिक मलाई चाहिँ मनपर्छ। अब आफू त यहीमा रमाएको थिएँ। अनि सबैजना आयो, मेरो बहिनीहरू पछाडि बसेको छ, किनकि अब भाउजूलाई कसैले त्यो चङ्गेराले थिच्यो भने रोक्नलाई क्या, कस्तो बाठी छ नि त। अनि लास्टमा इन्ट्री भयो मेरो मम्मीको, किनकि मम्मीहरूले लास्टमा चुमाउने हो। अनि फोटो पनि पुरै सुट गराउनु परिहाल्यो नि त, अब छोराको बिहे भनेपछि मम्मीको भित्रबाट त गदगद खुसी। अनि सबैजना चुमाइसकेपछि आएको थियो छोरा मान्छेहरूको चुमाउने पालो, बिहे भएको छोरा मान्छेहरूले चुमाउँछ नि त धानले, उहाँहरू चुमाउने। अनि उहाँहरूको स्माइल हेर्नु न, हाँसेर कमेडी गरेर सबैजना है, रमाइलो क्या, कस्तो रमाइलो भन्नु न। अरूको बिहेमा म त धमाल मचाउँछु, झन् यो मेरो आफ्नो दाइको बिहे के धमाल नमचाउनु। अनि त्यसपछि आएको थियो देउता कोठामा जानु बेला, दुरी छेक्ने बेला। अनि हामीले रमाइलो गऱ्यौँ यस्तो मजाले, दाइलाई जिस्कायौँ, भाउजूलाई जिस्कायौँ, ए खतरा। सबैजना फेरि कम त थिएन है, हामी दिदीबहिनी अनि फुपूहरू पनि हुनुहुन्थ्यो। त्यसपछि देउता कोठामा जानुभयो, हामीलाई दुरी छेकाइ पनि दिनुभयो अलिअलि, के दिनुहुन्थ्यो धेरै त कन्जुस मान्छे।
अब बिहेमा यत्रो खर्च भएको थियो, त्यही भएर अब होस् भनेर छोडिदिएको। स्माइल हेर्नु। अनि त्यसपछि बफर लिने पालो, सबैजना लिइसकेको थियो। त्यसपछि म चाहिँ बफर लिएँ। अनि गुर मिठाहरू पनि खुवाउनु थियो, सबैजना खाइसक्यो, त्यो भिडियोहरू गरिनँ। अनि त्यसपछि भाउजूलाई सबैजनाले आशीर्वाद दिनुभयो। भाउजूले सबैको खुट्टा ढोग्नुभयो अनि आशीर्वाद दिनुभयो। अनि हेरेपछि ढोग्छ नि त, अनि दिदीले चाहिँ उहाँलाई सहयोग गर्नुभयो। अनि हाम्रो भाउजू चाहिँ हेर्नु न कति खुसी भएको देउरानी आएपछि उता पछाडि, ए अब हामी दुईजना भयौँ भन्दै खुसी भएको हाम्रो भाउजू चाहिँ, अनि जेठी भाउजू। अनि त्यसपछि आएको थियो बेहुली हेर्ने पालो। अनि मैले चाहिँ बेहुली देखाउनु, अनि त्यसपछि मात्रै हुन्छ क्या मुख देखाइदिने भनेको। अनि त्यसपछि कस्तो छ है मेरो भाउजू हेर्नु होला है। अनि फुपू चाहिँ रमाइलो गर्दै हुनुहुन्थ्यो। त्यही सँगसँगै अब बाई बाई है, bye bye, tata, see you.